म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 12:18-19। कोही यस्तो हुन्छ जसले तरवारले घोचे झैँ बोल्छ, तर बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ। साँचो बोल्ने ओठ सधैँ स्थिर बनिरहनेछ, तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो। यहाँ परमेश्वरको वचनले हामीलाई हाम्रो जिब्रोको बारेमा कतिको होसियार हुन आवश्यक छ भनेर चेतावनी दिइरहेको छ, जुन आशिष र त्यही समयमा अरूको लागि विनाशको कारण पनि हुन सक्छ। बोलीको वरदान प्रभुको आशिष हो, जसको माध्यमबाट हामीले हाम्रो हृदयका कुराहरू प्रभुलाई र वरिपरिका मानिसहरूलाई, जसलाई हामीले प्रेम गर्छौँ र भरोसा गर्छौँ, बाँड्न सक्छौँ। हाम्रो कुराकानी मार्फत हामी एक व्यक्तिलाई सान्त्वना दिन सक्छौँ वा उसको घाउ निको पार्न मद्दत गर्न सक्छौँ वा कमजोर व्यक्तिलाई सही समयमा बलियो बनाउन सक्छौँ। तर हामीले बोल्ने शब्दहरू धेरै महत्त्वपूर्ण हुन्छन्, किनकि यसले अरूको जीवन निर्माण गर्न सक्छ र यदि हामीले हाम्रो कुरामा होसियार भएनौँ भने यसले मानिसहरूको जीवनलाई बर्बाद पनि गर्न सक्छ। यहाँ परमेश्वरको वचनले हामीलाई बताउँछ कि त्यहाँ केही मानिसहरू छन् जो तरवारको छेडिए जस्तै बोल्छन्, अर्थात् कतिपयको मुखबाट निस्कने शब्दले मानिसको जीवनमा गहिरो घाउ ल्याउँछ र ती घाउहरू निको हुन लामो समय लाग्न सक्छ र केही अवस्थामा घाउहरू सधैँभरि रहिरहन्छ, किनकि यसले निको पार्नै सक्दैन। परमेश्वरले हामीलाई बोलीको वरदान दिनुभएको छ र हामीले यसलाई कसरी प्रयोग गर्छौँ भन्ने बारे हामी धेरै होसियार हुनुपर्छ। कोही आफ्नो बोलीमा कठोर हुन सक्छन्, कोही मनमा राम्रो नियत लिएर, राम्रो सोच लिएर बोल्न सक्छन्, तर उपयुक्त शब्द प्रयोग गर्न चनाखो भएकोले आशीर्वाद दिनुको सट्टा उसको अगाडिको व्यक्तिको जीवन बर्बाद पारिदिन्छन्। तर वचनले भन्दछ, ज्ञानीको जिब्रो स्वास्थ्य हो। यसको मतलब उनीहरूले बोलेका शब्दहरूले व्यक्तिलाई बलियो बनाउन र जीवनको यात्रामा अगाडि बढ्न मद्दत गर्दछ। तर याद गर्नुहोस्, यदि हाम्रो मुखबाट आएका शब्दहरूले हामीभन्दा अगाडिको व्यक्तिलाई स्वास्थ्य प्रदान गर्न आवश्यक छ भने पहिले हामी आफै पर्याप्त स्वस्थ हुन आवश्यक छ। यदि हामी आफैमा परमेश्वरको जीवन बिना भित्रै सड्दैछौँ र पापको सडेको गन्ध हाम्रो मुखबाट निस्कन्छ भने अरूलाई जीवन वा स्वास्थ्य दिनुको सट्टा हाम्रो शब्दहरूले हाम्रो अगाडिको व्यक्तिको मृत्यु ल्याउनेछ। त्यस्ता व्यक्तिहरूसँग कुरा गर्दा मानिसहरू बिरामी हुन्छन्। जब हाम्रा शब्दहरू सत्यता र परमेश्वरको जीवनले भरिएका हुन्छन्, अरूले हामीलाई विश्वास गर्न सक्छन्, किनकि हाम्रा शब्दहरू धेरै सधैँभरि स्थापित हुनेछन्। झुट बोल्ने जिब्रो जुन आकर्षक देखिन्छ तर क्षणभरको लागि हो। परमेश्वरको बच्चाको रूपमा हामीले अरूसँग कुरा गर्दा हामीले प्रयोग गर्ने शब्दहरूको बारेमा धेरै होसियार हुनुपर्छ। यदि हामीले आफ्नो जिब्रोलाई व्यर्थको कुरा र घमण्डमा प्रयोग गर्यौँ भने यो हाम्रो र सुन्नेहरूका लागि अस्वस्थ हुन्छ र धेरै पटक अन्जानीमा यसले पापलाई पनि पुर्याउँछ। परमेश्वरको सन्तान भएको नाताले हामीले हाम्रो भाषणद्वारा स्वर्गमा हुनुहुने पिताको गरिमा कायम राख्नको लागि होसियार हुनुपर्छ। संसारका राजाहरूलाई हेर्नुहोस्, उनीहरू अरूसँग कुरा गर्दा कति होसियार हुन्छन्। तिनीहरू जान्दछन् कि तिनीहरूको काँधमा जिम्मेवारी छ र त्यसैले तिनीहरू आफ्नो शब्दहरू धेरै बुद्धिमानीपूर्वक प्रयोग गर्छन्। त्यसो भए हामी सर्वशक्तिमान परमेश्वरका उत्तराधिकारीहरूले हाम्रो मुखबाट निस्केका शब्दहरूप्रति होसियार हुनु आवश्यक छ। हामी जान्दछौँ कि हाम्रो स्वर्गीय पिताबाट एक शब्द पनि व्यर्थ हुन सक्दैन। त्यसो भए हामीले पनि त्यही सिद्धान्त सिक्नु आवश्यक छ। जब हामी परमेश्वरका बच्चाहरूको रूपमा परिपक्वतामा बढ्छौँ, यसको मतलब यो होइन कि जब हामी अरूसँग कुरा गर्छौँ हामीले परमेश्वर र आत्मिक कुराहरूको बारेमा मात्रै कुरा गर्नुपर्छ, तर सत्य र जीवनको मिठास भएका हाम्रा शब्दहरूले सुन्नेहरूको जीवनमा चमत्कार गर्न सक्छ। हामी अरूलाई आर्थिक रूपमा मद्दत गर्न वा उनीहरूलाई अरू केही मद्दत गर्नलाई सक्षम नहुन सक्छौँ।
तर यदि हाम्रो प्रेम र जीवनले भरिएको शब्दहरूले अरूको जीवनमा चमत्कार गर्न सक्छ। केही मानिसहरू सोच्छन्, यदि तिनीहरूले कडा र गम्भीर शब्दहरू प्रयोग गर्छन् भने यसले उनीहरूलाई अरूमाथि अधिकार र शक्ति दिनेछ। तर तिनीहरूले सत्यलाई बिर्सन्छन् कि मानिसहरू तिनीहरूबाट टाढा रहने प्रयास गर्छन् र तिनीहरूसँग कुरा गर्नलाई घृणा गर्नेछन्, किनकि तिनीहरूका शब्दहरूले सुन्नेहरूको जीवनलाई कुनै फाइदा गर्दैन। बाइबलका अगमवक्ताहरूका शब्दहरूलाई हेर्नुहोस्। तिनीहरू उच्च शिक्षित वा कुशल प्रचारकहरू थिएनन्, तर तिनीहरूको वचनले आज्ञाकारीहरूलाई जीवन दियो। तिनीहरूको सत्यका शब्दहरूले निराश मानिसहरूलाई आशा र प्रोत्साहन दियो। तिनीहरूको मुखबाट निस्केका शब्दहरू थकित आत्माहरूका लागि ताजा सङ्गीत जस्तै थिए अनि तिनीहरूका शब्दहरूले मानिसहरूलाई जीवनको मूल प्रभुको नजिक लिएर आए। त्यसो भए यी दिनहरूमा जब प्रभुको आगमन यति नजिक छ, हामी प्रभुसँग प्रार्थना गरौँ र पवित्र आत्मा परमेश्वरबाट हामीलाई प्रयोग गर्न मद्दतको लागि उनीसँग प्रार्थना गरौँ, उनीसँग मद्दत मागौँ। हाम्रो स्वर्गीय पिताको महिमाको लागि हाम्रो जिब्रो र अरूको लागि आशिष होस्। यसको लागि प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँले हाम्रोमाथि गर्नुभएको दया र अनुग्रहको लागि। संसारमा कति छन् प्रभु जो बोल्नै सक्दैनन्। प्रभु, तपाईँले मलाई दिनुभएको जिब्रोको लागि म तपाईँलाई धन्यवाद गर्दछु। यस जिब्रोबाट, यस बोल्ने शक्तिद्वारा प्रभु तपाईँको नामको महिमा गर्नको लागि मलाई सहायता गर्नुहोस्। यो आवाज सुन्ने प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो यस जीवनलाई तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।